त्यो त उहाँहरूको कुरा हो।
यहाँको यो सवाल जवाफको कारणले सरकारले कुर्बान घिसिङ र विद्युत प्राधिकरणलाई किन पेलिरहेछ त्यसरी?
सार्वजनिक लेखा समितिले मागे।
विद्युत प्राधिकरण र सरकारको सम्बन्धमा जुन कुरा उठाउनुभयो त्यस्तो कुनै मिसअन्डरस्ट्यान्डिङ भएको छैन। विद्युत प्राधिकरण सरकारकै एउटा अङ्ग हो।
प्रधानमन्त्रीले संसदमै बढी बिल लिन पाइँदैन भनेर भन्नुभएको छ, यसलाई त सामान्य रूपमा लिन सकिएन नि त।
विद्युत प्राधिकरण सरकारकै अङ्ग हो। सरकार प्राधिकरणले भए गरेका र सरकारले गरेका निर्देशन दिएका चिजहरू प्राधिकरणले पनि ग्रहण गर्नुपर्ने हुन्छ। तर हामीले कुनै सरकारको एगेन्स्टमा काम गरे जस्तो पनि लाग्दैन। सरकारले पनि यो चाहिँ विद्युत प्राधिकरणले नाजायज काम गर्यो भन्ने अहिलेसम्मको चाहिँ कुराबाट देखिँदैन। उहाँहरूले पनि पटक पटक छानबिन समिति गठन गरेर प्राधिकरणले लिनुपर्ने विषयहरूलाई लिनुपर्छ भनेरै पठाउनु भएको छ। क्याबिनेटबाटै, दुईटै क्याबिनेटबाट आएको हुनाले यसलाई यतिमै गरौँ।
एउटा सानो प्रश्न राखेर
यहाँ हाम्रो एकदम कुनै छैन है।
सर्वसाधारण भनौँ, सर्वसाधारण
पठायो भन्ने चाहिँ अहिले छ्यापछ्याप छ हल्ला बजारमा। किन तपाईँले पठाउनु भयो त्यसरी चाहिँ अनावश्यक विषयमा?
यहीमा मैले एउटा प्रश्न यसैमा थपेँ।
यो
तपाईँले केही समय अगाडि संसदको सार्वजनिक लेखा समितिमा बोल्दा नै विवादमा रहेका 61वटा विवादित त्यो उद्योगहरूका विवादित अवधिको टिओडी मिटरको तथ्याङ्क आफूसँग छैन भन्नुभएको थियो कि, मलाई त्यस्तै जस्तो लाग्छ मैले हेर्दाखेरि चाहिँ।
त्यो भिडियो छ्यापछ्यापै भाइरल भएको छ।
तर अहिले चाहिँ राख्दाखेरि तपाईँले
मैले कहिले पनि टिओडी मिटर त हामीसँग छैन भनेर भनेको छैन, तपाईँले त्यो हेर्नुहोला है।
त्यो अदालतमा तपाईँले अदालतमा पेस गर्नुभएको भन्ने एउटा मिडियामा एउटा पेपर भाइरल भइरहेको छ। त्यहाँ चाहिँ त्यो टिओडी जुन डेटा छ त्यो डेटा चाहिँ एक सालभन्दा बढी हामीसँग रहँदैन भन्ने खालको जवाब दिनुभएको रहेछ। त्यो त्यसो भए त्यो मिडियाले फेक बनाएको हो अथवा तपाईँले नै पेस गरेको त्यो के भन्छ त्यो प्रमाण भनौँ न होइन, त्यो डेटा हामीसँग छैन भन्ने पेपरमा त्यो कसले उ गरेको हो?
एक साल रहेन भने एक साल अगाडि नै डाउनलोड गरे होला नि त, होइन? एक साल अगाडि नै डाउनलोड भएपछि त त्यो डाउनलोड कपी त हामीसँग सफ्ट कपी हुन्छ नि त, होइन?
पहिला त तपाईँले छैन भनेर दिनुभयो।
मैले छैन काहीँ पनि भनेको छैन। हामीले आवश्यक उहाँहरूको कुरा उहाँले सोध्नुभयो, आवश्यक विवरण दिएका छौँ।
त्यसो भए हाम्रो अगाडि पहिला छँदै छैन कुरा चाहिँ किन नदिए?
टिओडी होइन, टिओडी आवश्यक पक्नु आवश्यक टिओडीको आवश्यक विवरण। टिओडी डाउनलोड भनेको दुईवटा टाइपको हुन्छ। एउटा चाहिँ टिओडी डाउनलोड भनेको हाम्रो केही विषयहरू जुन हुन्छन्, हाम्रो भोल्टेज करेन्टको अवस्था के छ त्यसको चाहिँ इन्स्ट्यान्टली डाउनलोड गर्ने, 10-15 मिनटभित्र डाउनलोड गरेर हेर्ने, त्यो डाउनलोड हो। त्यसमा कैफियत केही देख्यो भने अनि त्यसपछि मात्रै प्रोफाइल डाउनलोड हुन्छ है। त्यो प्रोफाइल डाउनलोड भनेको चाहिँ हरेक आधा आधा घन्टाको प्रोफाइल डाउनलोड हुन्छ, त्यो चेक गर्ने हो। त्यो 73 सालको विनयावलीमा हाम्रो प्रोफाइल डाउनलोड भनेर थिएन, टिओडी डाउनलोड थियो। र 72 सालसम्म त हाम्रो 79को के अरे 69को हाम्रो विनयावली थियो, त्यसमा टिओडी डाउनलोड भन्ने केही पनि छँदै थिएन। भए पनि हामीले टाइम टाइममा डाउनलोड गरेर राखेको विवरणहरू हामीसँग सुरक्षित थियो। र टिओडी डाउनलोडको विवरण भनेको हामीले वर्षको एकचोटि भनेका छौँ, हामीले 3-4 चोटि पनि गरेका हुन्छौँ। त्यो डाउनलोडको चाहिँ फिगर हुन्छ, त्यसमा चाहिँ कैफियत देख्यो भने मात्रै हामी प्रोफाइल डाउनलोड गर्ने। तर 77मा आएर अहिले चाहिँ हामीले यो विवादहरू आएपछि प्रोफाइल पनि डाउनलोड राख्नुपर्छ भनेर हामीले विनियममा व्यवस्था गरेका छौँ। तर यति हुँदा पनि हामीसँग भएका प्रोफाइल सहितको टिओडी डाउनलोड हामीले गरेर पठाएका छौँ। र अर्को धेरै नचाहिने डकुमेन्ट पनि पठायो भन्ने चाहिँ सम्बन्धित डकुमेन्ट उहाँलाई सपोर्टको लागि पठाएको हो, सम्बन्धितै डकुमेन्ट हो। टिओडीले मात्रै उहाँहरूले बुझ्नुहुन्न। त्यहाँ लगसिट भन्ने हुन्छ हाम्रो सबस्टेसनमा, हाम्रो सबस्टेसनमा लगसिट हुन्छ। हाम्रो 24 घन्टा ड्युटी, 12 महिना 24 घन्टा सधैँ ड्युटी हुन्छ। र उनीहरूले 15-15 मिनट आधा आधा के अरे 1 घन्टा घन्टा घन्टाको उहाँले रेकर्ड राख्नुहुन्छ, कुन फिडरमा कति करेन्ट गयो, कति चाहिँ भोल्टेज आयो भन्ने 15-15 उनीहरूलाई 4जना 3जना 4जनालाई सिफ्टमा राख्ने कारणै त्यही हो, उनीहरू कामै त्यो चाहिँ त्यहाँ रेकर्ड गर्ने हो। त्यो रेकर्डको हामीसँग सफ्ट कपी छ।
त्यो सफ्ट कपीको प्रिन्ट मात्रै 40,000 हो कि 50,000 प्रिन्ट आएको छ, हामीले त्यो पनि पठाइदिएका छौँ है, सफ्ट कपीको है, त्यो मात्रै पनि आएको छ, हामीले पठाइदिएका छौँ। र जम्मा गर्दाखेरि त्योसँग पनि उहाँहरूलाई हेर्न सपोर्ट होस् भनेर हामीले चाहिँ यो हाम्रो एम पावर भन्ने सफ्टवेयर छ, एम पावरमा सबै रेकर्ड हुन्छ। बिलिङ गरेर आउनासाथ हाम्रो एम पावरमा इन्ट्री हुन्छ, त्यो बिलिङ सिस्टम त्यहाँबाट आउँछ, जेनेरेट हुन्छ, त्यसको पनि सबै डाउनलोड हामीले पठाइदिएका छौँ। र यो हामीले पछिल्लो चरणमा गरेका बिलिङको कसरी गऱ्यौँ त्यसको प्रिन्ट, एक्सेल सिट सबै पठाइदिएका छौँ। त्यो भएको हुनाले हामीले सपोर्टको लागि सम्बन्धित डकुमेन्ट नै पठाएको, अनावश्यक डकुमेन्ट हामीले पठाएका छैनौँ। र अदालतहरूबाट गरेका निर्णयहरूमा धेरै व्याख्या गरेको छ, 90वटा अदालतबाट भएका निर्णयमा व्याख्या गरेको छ। उहाँहरूलाई सजिलो होस् भनेर त्यो अदालतको निर्णयहरू पनि हामीले 90 कपी उहाँलाई फोटोकपी गरेर पठाएका हौँ। यो सम्बन्धित नभएर नपठाएको, के अरे नभएको होइन, सम्बन्धित मात्रै पठाएको छ।
उद्योगीहरूको तर्क चाहिँ के हुन्थ्यो भने बिल बिना कसरी तिर्ने, के आधार छ हामीले भन्थ्यो। अब तपाईँहरूले यो डाटा सहितको विवरण बुझाइसके पछाडि अब उनीहरूलाई नैतिक रूपमा यो प्रश्न उठाउने आधार छैन। अब उनीहरूको मुखमा बुझो लागेको अवस्था हुन्छ,
होइन, बिलको त मैले त्यो बिलको लागि त्यो टिओडीको जरुरतै पर्दैन। बिल त हामीसँग इनर्जी डाटै छ त, बिलको लागि प्रब्लमै छैन। बिल त हामीले हामीसँग भएकै बिलबाट चाहिँ डाटैबाट बिल गरेको हो। मैले अघिदेखि भने बिल छैन भन्ने कुरै होइन।
तर उनीहरूले त्यो तर्क गर्छ क्या।
र उहाँहरूले भनेको मैले चाहिँ प्रयोग गरेको छ कि छैन, 24 घन्टा अथवा 20 घन्टा लोड सेडिङको बेलामा मैले प्रयोग गरेको छ कि छैन भने चेक गर्न खोजे होला, त्यति मात्रै हो। त बिल त बिलै हो नि, बिल त उहाँहरूले फेक भन्न मिल्दै मिल्दैन नि, कसैले पनि भनेको छैन। उहाँले त्यो गलत बुझाइ चाहिँ नहोस्।
तपाईँले पुनर् गर्नु बिल छ नि, सार्वजनिक लेखा समितिले फेरि विद्युत प्राधिकरणलाई नै फिर्ता पठाइदिने कुरा छ, त्यो भयो भने के हुन्छ?
मैले लोड सेडिङको बेलामा होइन, यो विषय त उहाँहरूले सोच्ने, हामीले जम्मा गरेका छौँ सहयोगको लागि, जब त्यो चाहिँ राम्रो होस् र यसलाई चाहिँ अनुसन्धानमा सहयोग पुगोस् भनेर पठाएका हौँ, त्यो त उहाँहरूको कुरा हो।
यहाँको यो सवाल जवाफको कारणले
सार्वजनिक लेखा समितिले मागेको कुरा चाहिँ के के थियो तपाईँहरूसँग भने यो विवादित अवधिको टाइम अफ डे, टिओडी मिटरको डेटा, प्राधिकरणको तत्कालीन सञ्चालक भक्तबहादुर पुन र मनोज मिश्राको समितिको प्रतिवेदन माग गरेको थियो एउटा, होइन। अर्को चाहिँ वितरण केन्द्र प्रमुखहरूलाई स्पष्टीकरण सोध्ने गर्ने निर्णय प्राधिकरणको सञ्चालक समितिले गरेकोमा त्यसको प्रगति विवरण चाहिँ तपाईँहरूलाई मागेको थियो कि, तर तपाईँले धेरै
यसको सम्पूर्ण जवाफसहित पठाएका छौँ। मैले अघि नै भने
माग्नुको अधिकार थियो, तर तपाईँले धेरै पठाइदिनु भयो।
यसलाई सहयोग पुर्ने सम्पूर्ण डकुमेन्ट पठाइदिएको, फेरि पनि किन माग्नु पऱ्यो र भनेर।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
भयो।
म चाहिँ पत्रकार होइन, पत्रकार सम्मेलन भए पनि आइपुगेँ। म चाहिँ सर्वसाधारण जनताको रिप्रेजेन्ट गरेर विद्युत प्राधिकरणलाई एकबद्धता जनाउन आएको। कुलमान घिसिङलाई हटाउँदै गर्दाखेरि टाउको फुट्ने मेरै भाइ मनिष कुमार श्रेष्ठ, हामी यो टिम थियौँ होइन। र उद्योगपतिहरूले नै बत्तीको पैसा नतिर्दै गर्दा सर्वसाधारणलाई मार पर्छ, त्यसैले जनताको प्रतिनिधित्व भएर विद्युत प्राधिकरणलाई एकबद्धता जनाउन आएको भएँ। हामी सर्वसाधारणले खेल्न सक्ने भूमिका के छ भन्न मिल्छ भने एकचोटि त्यो भनिदिनु पर्यो सरले। अनि अर्को कुरा मैले एउटा प्रश्न पनि राख्नु खोजेँ,
सरकारले कुलमान घिसिङ र विद्युत प्राधिकरणलाई किन पेलिरहेछ त्यसरी?
मैले एउटा प्रश्न राख्नु खोजेँ। अनि यो भूमिगत छ नि, जुन यो व्यवस्थापनको लागि भूमिगत तार भूमिगत गर्नु राम्रो हो, तर त्यो खन्दाखेरिको सडक कति दिनभित्र पुर्न पर्ने? जस्तै तिनकुनेबाट एयरपोर्टको छ नि, महिनौ दिन भइसक्यो, त्यस्तो व्यस्त ठाउँ, फेरि पर्यटकदेखि लिएर अन्तर्राष्ट्रिय भिआइपी सबै हिँड्ने ठाउँ, त्यही महिनौ दिन भइसक्यो त्यो पुर्या छैन, कति दिनभित्र पुर्न पर्ने? मैले विषयान्तर गरेँ है, यो टिओडी र यो डेडिकेटेड ट्रङ्क लाइन भन्दा पनि विद्युत प्राधिकरणले त्यो पुर्ने चाहिँ कति दिनमा हो, त्यो एउटा चाहिँ राख्नु खोजेँ सर।
सर मेरो एउटा क्वेसन, सरले बसेर टिपेर पछि दिँदा राम्रो होला, त्यहाँ धेरै बोल्न। सरलाई धन्यवाद, धेरै धेरै धन्यवाद छ। नेपाली जनतालाई जसले जे भने पनि नेपाली जनतालाई अन्धकारबाट उज्यालोतिर लग्ने भनेको कुलमान घिसिङ हो, जसले जे भने उहाँ ती फोटोहरू झुन्ड्याइराख्नु भएको छ, माथि छन् धेरै फोटोहरू देखेँ मैले त्यहाँ। त्यो फोटोमा ती पहिला पनि त थिए नि त्यहाँ, पहिले पनि त्यहाँ इटीहरू थिए, खै त पहिलावालाले गरेको। अब अहिले हजुरले भन्नुभयो महालेखाले चाहिँ नि राम्रो उ गरिरहेको छ, महालेखाको नेपाली जनताले बुझ्दैनन्, हजुरले उज्यालो दिनुभएको छ, त्यही सबभन्दा ठुलो कुरो। यो नेपाली जनताले बुझ्ने कुरो यही हो, नाफामा जाओस् घाटामा जाओस्, नेपाल विद्युत प्राधिकरण जे जाओस्, तर नेपाली जनतालाई जनाउनु भएको छ, यो कुरो सबभन्दा ठुलो हो। एउटा अर्को मेरो क्वेसन छ, अब भूमिगत तारमा साथीले भनिहाल्नुभयो, यो सडकमा चाहिँ बिछाउँदाखेरि हुन्छ, त्यो चाहिँ भनिहाल्नुभयो। अनि एउटा अर्को कुरो सरले भन्नुभयो, अन्तर्राष्ट्रिय मूल्याङ्कन कमिटीले, यो अन्तर्राष्ट्रिय मूल्याङ्कन कमिटीले यो सम्पत्ति सम्बन्धी के मूल्याङ्कन गर्नलाई अन्तर्राष्ट्रिय मूल्याङ्कन कमिटीले गर्यो भन्नुभयो, त्यो बुझेन मैले, त्यसमा चाहिँ स्पष्ट पारिदिनुहोस् होला। अनि यो विपन्न वर्गलाई चाहिँ यो मिटर वितरण गर्दाखेरि विद्युतीय चुलो पनि वितरण गर्दाखेरि कसो होला, मेरो सुझाव। धन्यवाद। म पश्चिम पोस्टबाट मान्तिका हो।
धन्यवाद। अब यो मैले अलिकति ब्याकग्राउन्डमा थोरै कुरा राखेँ, अब धेरै कुरा अब यो विषयहरू आइसकेको हुनाले यो डेडिकेटेड र ट्रङ्क लाइनको बिलिङको सम्बन्धमा म 73 साल भदौमा आएको हुँ र यो लागू भएको 72 साल साउनदेखि हो। हामीले त्यसपछि प्राधिकरणले सम्पूर्ण डेडिकेटेड ट्रङ्क लाइनको बिलिङलाई व्यवस्थित गर्ने काम गरेर बिलिङ गरेका छौँ। आगामी दिनमा उद्योगी साथीहरूले यो हामीले जुन बिल गरेका छौँ त्यो तिर्नुहुन्छ भन्ने मलाई विश्वास छ। र यो विद्युत प्राधिकरण र सरकारको सम्बन्धमा जुन कुरा उठाउनुभयो त्यस्तो कुनै मिसअन्डरस्ट्यान्डिङ भएको छैन। विद्युत प्राधिकरण सरकारकै एउटा अङ्ग हो।
प्रधानमन्त्रीले संसदमै बढी बिल लिन पाइँदैन भनेर भन्नुभएको छ, यसलाई चाहिँ सामान्य रूपमा लिन सकिएन नि त।
विद्युत प्राधिकरण सरकारकै अङ्ग हो। सरकार प्राधिकरणले भए गरेका र सरकारले गरेका निर्देशन दिएका चिजहरू प्राधिकरणले पनि ग्रहण गर्नुपर्ने हुन्छ। तर हामीले कुनै सरकारको एगेन्स्टमा काम गरे जस्तो पनि लाग्दैन। सरकारले पनि यो चाहिँ विद्युत प्राधिकरणले नाजायज काम गर्यो भन्ने अहिलेसम्मको चाहिँ कुराबाट देखिँदैन। उहाँहरूले पनि पटक पटक छानबिन समिति गठन गरेर प्राधिकरणले लिनुपर्ने विषयहरूलाई लिनुपर्छ भनेरै पठाउनु भएको छ। क्याबिनेटबाटै, दुईटै क्याबिनेटबाट आएको हुनाले यसलाई यतिमै गरौँ।
एउटा सानो प्रश्न राखेन।
यहाँ हाम्रो एकदम कुनै छैन है।
सर्वसाधारणहरू, सर्वसाधारण जुन के सर्वसाधारणको चाहिँ कति कति सङ्ख्यामा अहिलेसम्म लाइन काटेको छ यो महसुल नतिरेकोमा?
ल 1,80,000 वर्षको काट्छौँ हामी।
अनि उनीहरूको चाहिँ किन सरकारले वा प्रधानमन्त्रीले वा यो सम्बन्धित निकायले आवाज नउठाएको? 6जना व्यापारीको चाहिँ कुरा उठाएर 1,80,000को कुरा चाहिँ किन नउठाएको?
यो विषय हामी सरकारले पनि नउठाउँ भनेको छैन, यसमा सरकारले पनि उठाउने नै भन्नुभएको छ है।
हजुर, होइन, जनताले त्यो हेर्नु पर्यो नि, 6जना महत्त्वपूर्ण हो वा 1,80,000 महत्त्वपूर्ण हो देश र जनताको लागि, शासकको लागि?
अब उहाँहरूले पनि तिर्नुहुन्छ होला है। ल धन्यवाद है। ल।